मिडिया समचिन्तन कार्यक्रममा आजका हाम्रा पाहुना हुनुहुन्छ वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भन्ने अभियानमा लाग्नुभएका, त्यसपछि सनातन संयुक्त मोर्चाका उपाध्यक्ष आदरणीय शङ्कर मल्ल ठकुरीज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, अहिले देशमा विभिन्न किसिमको उथलपुथल छ, के हुन्छ थाहा छैन। त्यस्तै अहिले विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र भएको मुलुक नेपाल अहिले गएर धर्मनिरपेक्षता भयो। हजुर, यसलाई धर्म सापेक्षता बनाउनु पर्छ भन्ने अभियानमा हुनुहुन्छ। के के अभियान छ, हजुरले कसरी प्रयास गरिरहनु भएको छ, यसको संस्थाको हिसाबले बताइदिनुहोस् न।
अब धन्यवाद प्रश्नको लागि। हामी यो सनातन संयुक्त मोर्चा नेपालले यो संस्था एउटा बनाएर यो संस्था दिगो रूपमा हामीले बनाएका छैनौँ कि हिन्दू राष्ट्र कसरी कायम गर्ने, वैदिक सनातन धर्म कसरी कायम गर्ने भन्ने कुरालाई चाहिँ नि आन्दोलनबाट, अब सकभर वार्ताबाट होइन भने आन्दोलनबाट पनि गर्ने भन्ने हामीले सोच ल्याएका छौँ। किनभनेदेखि हिन्दू राष्ट्र 40 देशमा हिन्दूहरू छन्। आखिरीमा हिन्दूहरू 1 अरब 40 करोड हिन्दूहरू छन्। हाम्रो देशमा 3 करोड जनसङ्ख्या छ, त्यो हिन्दू त्यति मानेको छैनन् भने 1 अरब 40 करोड जनसङ्ख्या भएको हिन्दूको राज्य एउटा पनि छैन, अरू ठाउँ मिक्स भएर बसेका छन् भने हिन्दू राष्ट्र नै नेपाल रह्यो भने यो नेपालको इज्जत कहाँ बढ्छ? अहिले हामीले भनिराखेका छौँ सगरमाथाको देश नेपाल, बुद्ध जन्मेको देश नेपाल, देवभूमि देश नेपाल, विभिन्न मठ मन्दिरहरू भएको देश नेपाल भनेर चाहिँ हामीले चिनाइराखेका छौँ भनेदेखि आज आएर हिन्दू राष्ट्र नै खतम बनाएर धर्मनिरपेक्ष नै खतम निरपेक्ष बनाइदिएर यो देशलाई चकनाचुर बनाउने कामहरू भयो। यसको लागि सनातनी रूपमा जसरी चलिराखेको छ त्यसरी चलाउनुपर्छ भनेर हाम्रो अभियान छ।
त्यसपछि नेपाललाई हिन्दू राष्ट्र बनाइसकेपछि विश्वमा छरेर रहेका हिन्दूहरू नेपालमा 40 अरब करोड उहाँहरू नेपालमा धार्मिक पर्यटनको रूपमा आउनुहुन्छ भन्ने मान्यता हो।
त्यो एकदम एकदम धार्मिक पर्यटकीय रूपमा ती हिन्दूहरू आए भने नेपाल 1 अर्ब 40 करोड हिन्दू मात्रै आराध्य देव पशुपतिनाथ दर्शन गर्न, मुक्तिनाथ दर्शन गर्न, जस्तै हाम्रो धार्मिक स्थलहरू नेपालमा लुम्बिनी दर्शन गर्न, यी सारा ठाउँमा चाहिँ नि दर्शन गर्न आउने ती हिन्दूहरूले पनि हाम्रो नेपाललाई हामीले केही खोज्न जानुपर्ने स्थिति छैन।
हजुर, लुम्बिनी दर्शन गर्न
यो भनेपछि हाम्रो यो हिन्दू राष्ट्र, हिन्दूहरू 93.47% हिन्दूहरू छन् हाम्रो देशमा। त्यसमध्येमा हिन्दू 81%, 81.19% हिन्दू छन् र बौद्ध 8.21%। जम्मा जम्मी गरेर चाहिँ नि ओमकार परिवारमा हाम्रो चाहिँ नि लगभग 93%, 93.47% हिन्दू भएको ठाउँमा धर्मनिरपेक्ष बनाइदिएका छन्। नेताहरूले कसरी के गरेर चाहिँ नि यो के सोचेका हुन्, कसको लैलैमा लागेका हुन्। त्यस कारणले हामीलाई यो हिन्दू राष्ट्र नै चाहिन्छ, यो वैदिक सनातन धर्म नै कायम गर्नुपर्छ, धर्म सापेक्ष नै हुनुपर्छ, निरपक्ष हुनु हुँदैन भनेर हामी चाहिँ नि यसमा लागेका छौँ।
कुनै पनि अभियानलाई अगाडि बढाउनको निम्ति जनसहभागिता चाहिन्छ, यसको लागि सङ्गठन चाहिन्छ। सङ्गठन कसरी बनाइरहनु भएको छ यो अभियानलाई सफल बनाउनको निम्ति?
सनातन संयुक्त मोर्चाले विभिन्न सङ्गठनहरू हामीले भित्री रूपमा आज बाहिर देखेका छैनौँ, भित्री रूपमा चाहिँ नि हाम्रो सङ्गठन बनिसकेका छन्। हाम्रो सङ्गठन कस्तो किसिमको बनाएको छ भनेदेखि केन्द्रीय लेभलमा, त्यसपछि प्रदेश लेभलमा, जिल्ला लेभलमा र नगरपालिका गाउँपालिका लेभलमा पनि धेरै ठाउँमा हाम्रो सङ्गठनहरू बनिसकेका छन्। ती सङ्गठनमा बसेका व्यक्तिहरूलाई चाहिँ हामीले एकैचोटि काठमाडौँ ल्याएर अथवा विभिन्न सहरहरूमा आन्दोलनको रूपमा हामी लान्छौँ। त्यही तयारीमा हामी लागिरहेका छौँ।
यो संस्थाको नेतृत्व खास कसले गरिरहनु भएको छ? आम रूपले गर्दा कुनै पनि संस्थाको नेतृत्व त चाहिन्छ, नेतृत्व कसले गरिरहनु भएको छ?
यो संस्थाको नेतृत्व भनेर सोध्नुभयो, हाम्रो एक नम्बरमा चाहिँ नि यो अध्यक्ष मण्डल छ, मार्गदर्शन, उहाँहरूले मार्गदर्शन मात्रै गराइदिने अध्यक्ष मण्डल छ। त्यो अध्यक्ष मण्डलमा सन्त समाजका केन्द्रीय अध्यक्ष 1008 स्वामी ज्ञानानन्द सरस्वती स्वामीजी हुनुहुन्छ र त्यस पछाडि विभिन्न स्वामीजीहरू हुनुहुन्छ, जस्तै कमलनयन स्वामीको विभिन्न आर्टिकलहरू विभिन्न उहरू देखिराख्नु भएको छ। वैदिक सनातन धर्म कायम गर्नुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर आइराखेको छ। र बालचन्द्र स्वामीजी, यी यावत स्वामीजीहरू चाहिँ हामी समेट्दै पनि छौँ र उहाँहरू चाहिँ नि यसको अध्यक्ष मण्डलमा रहनुहुनेछ।
अब नेपालमा विभिन्न किसिमका धार्मिक सङ्घ संस्थाहरू छन्। यी धार्मिक सङ्घ संस्थाले एउटा संस्थाले अर्काको संस्थाको अस्तित्व नस्वीकार्ने फुट छ। लगभग 100 भन्दा बढी धार्मिक सङ्घ संस्था छ। यिनी सबैलाई एकै ठाउँ मिलाउनको निम्ति केही अभियान छ कि एकल रूपले गर्नुहुन्छ कि छुट्टा छुट्टै तरिकाले गर्नुहुन्छ? एक्लै दौडेर त कोही पनि फर्स्ट हुँदैन। यसको बारेमा केही छलफलहरू भइरहेछ कि, यसको नेतृत्व पनि कसरी अगाडि बढिरहेछ कि, यसको बारेमा पनि विस्तृत रूपले भनिदिनुहोस् न।
अब धेरै संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू छन्। त्यो धेरै धार्मिक सङ्घ संस्थाहरूलाई हामीले जस्तो विश्व हिन्दू महासङ्घ देखेको ठुलो संस्था छ, उहाँ हाम्रो उसमा चाहिँ नि यो सनातन संयुक्त मोर्चामा सम्मिलित हुनुभएको छ। हामी संयुक्त रूपमा चाहिँ नि कार्यक्रमहरू गरिराखेका छौँ, संयुक्त रूपमा आएका छन्। र अन्य तर टोल टोलको मठ मन्दिरका विभिन्न सङ्घ संस्थाहरू छन्, धार्मिक सङ्घ संस्थाहरू, उहाँहरूलाई पनि हामी वैदिक सनातन धर्म मान्ने व्यक्तिहरू एक हुनुपर्छ। एक भएन भने हाम्रो यो वैदिक सनातन धर्म नै नासिने काम गरेका छन् एक नभएर। अब एक भएर हामी उठ्नु पर्यो र वैदिक सनातन धर्मलाई कायमै गर्नुपर्छ भनेर हामीले विभिन्न टोल टोलमा भएका धार्मिक संस्थाहरू, जिल्ला जिल्लामा भएका, विश्व हिन्दू महासङ्घको कुरा मैले लिइसकेँ, उहाँहरूको नि संस्था विभिन्न जिल्लामा छ। ती जिल्लामा चाहिँ हाम्रो समन्वयहरू भएर हामी एकताका रूपमा चाहिँ नि एकत्रित भएर नै यो सनातन संयुक्त मोर्चामा लागेका छौँ।
युवाहरूलाई, सर्वसाधारणलाई पनि यसमा यो अभियानमा सहभागिता गराउनको निम्ति केही रणनीति बनाउनु भएको छ
युवा एकदम रणनीति छ यसमा। युवाहरू संस्कार अहिलेको पठन पाठन संस्कार सिकाउने पठन पाठन छैन। त्यस कारणले गुरुकुलहरू विभिन्न ठाउँमा गुरुकुलहरू छन्। त्यो गुरुकुलहरूका चाहिँ नि विद्यार्थीहरूलाई संस्कार सिकिरहेका छन् र गुरुकुलदेखि बाहेकका अरू विद्यालयहरूमा पनि अब संस्कृतको पठन पाठन गराउनुपर्छ र तपाईँहरूले संस्कार सिकाउनु पर्यो। यो संस्कार एकदम भताभुङ्ग भयो, देशमा संस्कारै रहेन, बालबच्चाहरूमा संस्कारै रहेन। संस्कार सिकाउन सकेन भने राष्ट्रको उन्नति प्रगति पनि हुँदैन। त्यस कारणले हामीले चाहिँ नि विभिन्न स्कुलहरूमा, बोर्डिङ स्कुलमा पनि, सरकारी स्कुलहरू पनि स्कुलमा गएर संस्कार सिकाउने क्लासहरू हाम्रो धर्म गुरुहरू छन्, गुरुहरूलाई हामीले पठाएर काम गर्ने गरेका छौँ
सङ्घ संस्थाहरूलाई?
सङ्घ संस्थाहरूमा।
अब यो अभियानलाई सफल बनाउनको निम्ति, नेपालमा हिन्दू राष्ट्र कायम गर्नको निम्ति तपाईँहरूको माग एउटा आन्दोलनबाट अगाडि बढ्नुहुन्छ कि सरकारलाई दबाब दिने, अथवा सरकारलाई जन्मसङ्ग्रह गरेर यो आन्दोलनलाई हिन्दू राष्ट्र कायम राख्ने कुन बाटोबाट अगाडि बढिरहनु भएको छ?
होइन, हामी पहिला सङ्गठनको हिसाबमा गइराखेका छौँ। सङ्गठन हाम्रो अलिकति चुस्त भइसकेपछि अनि त्यस पछाडि पहिला सुरुमा त सरकारलाई अब यो देशको स्थिति यस्तो छ, सरकारै कस्तो बन्ने, कसले चलाउने, कहाँबाट चलाउने भन्ने किसिमका कुराहरू भइराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि अब सरकारलाई पहिला त हामीले सुझावै दिन्छौँ, गएर चाहिँ नि भन्छौँ हाम्रो यो माग छ, यो कारणले हिन्दू राष्ट्र हुनुपर्छ भनेर बुझाउने प्रयास गर्छौँ। अनि बुझेन भने अनि हामीले चाहिँ नि विभिन्न हाम्रो चाहिँ नि सङ्गठनबाट र अरू सहयोगीहरू पनि धेरै हुनुहुन्छ। किनभनेदेखि मैले अघि नै भनिसकेँ, 93.47% हिन्दू भएको ठाउँमा हामीले कतै खबरै गर्न नसके पनि ती हिन्दू पनि जागेर आउँछन्, गाउँ गाउँ बस्ती बस्तीबाट जाग्छन्। ती जागिसकेका व्यक्तिहरू त यहाँ भोलि सरकारले त केही गर्न सक्दैन। जस्तै हिजो जेनजी आन्दोलन भयो, भाइ बहिनीहरू उठे, विद्यार्थीहरू ड्रेसमा आए, आउँदो रहेछन्, हुँदो रहेछ, गर्दो रहेछन्। आखिर यहाँ सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि अहिले उनीहरूले चाहिँ नि राखेका मागहरू छन्। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने किसिमको राखेका छन्। अब त्यस पछाडि यो भ्रष्टाचारीहरू हेर्नुहोस्, देश त खाइसकेका छन्, केही रहन्छ देशमा, सबै सारा चाहिँ नि लुटपाट मात्रै गरेका रहेछन्। अहिले खुलस्त हुन आयो, देखियो, प्रष्ट भयो र सारा मिडियाहरूबाट चाहिँ नि आइराखेका छन्, देखिराखेका छन्। फलानु घरमा लोठ यसरी बल्यो, फलानुकोमा यस्तो छ, यति पैसा रहेछ, उति पैसा रहेछ। अब यो यति भनेर नतोकौँ, त्यस्ता
यो नेताहरूमा मात्रै पैसा देखियो, भ्रष्टाचार त ब्युरोक्रेट्समा पनि, ब्युरोक्रेट्सका मान्छेहरूले पनि त्यो उसमा आफू संवैधानिक नियुक्ति हुनको निम्ति ब्रिकेसमा लगेर जान्छन्। यो आम कर्मचारीहरूभित्र पनि त भ्रष्टाचार छ, यसको बारेमा पनि केही अनुसन्धान गरिरहनु भएको छ?
त्यो एकदम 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 छ। यो नेताहरूलाई सिकाउने नै ब्युरोक्रेसीहरू हुन्। किनभनेदेखि नेता तपाईँ जान सक्नुहोला, अर्को जान सक्नुहोला, तर स्वच्छ व्यक्तिहरू त्यहाँ गइसकेपछि अनि काम गर्ने सिलसिलामा यस्तो गर्दाखेरि यति आउँछ, यस्तो गर्दा यति आउँछ, यहाँबाट यसरी आउँछ भनेर दुलो दुलो देखाउने काम ब्युरोक्रेसीले गर्छ। त्यो स्पष्ट रूपले त्यो बुझेका छौँ। तर अब यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुराहरूमा जुन अहिले उठेको छ, एकदम स्वागतयोग्य कुरा छ, त्यो गर्नै पर्छ र त्यसको लागि त्यो हामीले पनि दिएका छौँ। र हिजो यो चाहिँ नि उसको आन्दोलन, भाइ बहिनीहरूको आन्दोलनमा हामीले पनि सघाइदिएका छौँ। किनभनेदेखि सही सत्य मागमा चाहिँ नि हामीले, तर म यहीँबाट भन्छु, जेनजी भाइ बहिनीहरूलाई माग राख्नलाई अझ पुगेको छैन, भ्रष्टाचारी मात्रै उ गर्ने होइन, यो हिन्दू राष्ट्र नेपाललाई हुनुपर्छ भनेर त्यो पनि माग राख्न पर्यो। धर्मनिरपेक्षता हुनु भएन, धर्म सापेक्ष हुनु पर्यो, वैदिक सनातन धर्म नै कायम हुनुपर्छ भनेर त्यो पनि माग राख्नु पर्यो भनेर यही मिडियाबाट म चाहिँ नि ती विद्यार्थी भाइ बहिनीहरूलाई अथवा चाहिँ नि जेनजी समूहलाई हामीले भेट्ने कुराहरू पनि छ। साथीहरूले यो सनातन संयुक्त मोर्चाले हामी भेटेर यो मागहरू पनि थप्न लाग्छौँ। यदि उहाँहरूले राख्न सक्न भएन, गर्न सक्न भएन भने हाम्रो आन्दोलन तयार छ, हामी आन्दोलनमा अगाडि बढ्छौँ।
यो जेनजीको बारेमा पनि त हजुरले कुरा निकाल्नुभयो। यो भाद्र 23-24 गते आन्दोलन भयो। 24 गतेको दिन साँझ पशुपतिनाथलाई आक्रमण गर्ने, त्यहाँ तोडफोड गर्नको निम्ति ढोकामाहरूमा मान्छे गएको भिडियोबाट देखियो। त्यो पशुपतिनाथमा आराध्य देव, हिन्दूहरूको आराध्य देव पशुपतिनाथमा आक्रमण गर्नुलाई हजुरले कसरी लिनुभएको छ?
त्यही धर्मनिरपेक्ष अहिले भयो नि, धर्मनिरपेक्ष भयो। धर्मनिरपेक्ष भएपछि यिनै नेताहरूले विभिन्न किसिमका चाहिँ नि अब क्रिस्चियनहरूलाई म कसैलाई दोष दिन चाहन्न, ती व्यक्तिहरूलाई बढाइदिएका छन् र पशुपतिनाथमा समेत यस्तो भयो भनेपछि अन्यत्र चाहिँ नि हामीले के गर्न सक्छौँ र भन्ने पार्नको लागि, देखाउन लागि। तर उनीहरूले कहिले पनि पशुपतिनाथमा दुई चारजना पसे छिरे, त्यो उनीहरूको चाहिँ नि आँट छैन र शक्तिशाली पशुपतिनाथ आफै हुनुहुन्छ। उहाँले नै ती लगाउने व्यक्ति, जाने व्यक्ति, तिनलाई नष्ट गर्न तिनै पशुपतिनाथले जानेका छन्। धर्मो रक्षति रक्षत, धर्मलाई विध्वंस गर्न जान्छन् भनेदेखि ती व्यक्ति नै आफै स्वाहा हुन्छन् भन्ने।
होइन, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिट भने जस्तै बुझ्ने मान्छेले त देवता, नबुझ्ने मान्छेले त ढुङ्गो हो नि। आगामी दिनमा पशुपतिनाथमा विभिन्न शक्तिपीठहरूमा फेरि आक्रमण भएको खण्डमा हजुरको यो सङ्घ संस्थाले कुनै अभियान छ, त्यसलाई कसरी संरक्षण गर्ने, पशुपतिनाथमा फेरि आक्रमण भयो, त्यस्तै किसिमले जलाउन लाग्यो भने त्यसको बारेमा पनि के सोच्नु भएको छ?
त्यसमा चाहिँ नि उही जुनसुकै मन्दिरमा जहाँसुकै पनि एउटा धार्मिक संस्था छ, त्यो संस्थाहरूलाई परिचालन लिएर है बच्नुपर्छ र बचाउनुपर्छ भन्ने कुराले चाहिँ नि हामीले त्यो लगाइ पनि राखेका छौँ, भनी पनि राखेका छौँ। र भोलि गएर हिन्दू राष्ट्र भइसकेपछि, धर्मनिरपेक्षता खारिज भइसकेपछि, यो हाम्रो चाहिँ नि वैदिक सनातन धर्म नै भइसकेपछि अब यस्तो होला भन्ने कुरा मलाई लाग्दैन, जहाँसम्म लाग्छ। किनभनेदेखि हाम्रो देश नेपाल शान्ति क्षेत्र देश नेपाल भनेर चाहिँ नि पहिला भएको देश आज आएर यो स्थितिमा यिनै नेपाली नेताहरूले नै गराए। अब कसले उकास्यो, कसले सिकायत गरायो, कसले ऊ गरायो भन्ने कुराहरूमा म जान्न, तर नेपाली हाम्रै दाजुभाइहरू हुन्, ती नेताहरूलाई हामीले नै चुनेका हौँ। र हिजो 62-63को आन्दोलनमा म आफै संलग्न छु, तर कहिले पनि त्यो संलग्न हुँदाखेरि यो धर्मनिरपेक्षता खारिज गर्न, धर्मनिरपेक्षता हुनपर्छ, हिन्दू राष्ट्र हुन हुँदैन भन्ने मागै कहिले पनि आएन। त्यो देख्दै देखेनौँ हामीले, सुन्दै सुनेनौँ। हामी त एउटा प्रजातन्त्र भनेपछि प्रजातन्त्रमा वाक स्वतन्त्रता हुन्छ, बोल्न पाइन्छ, सबैले चाहिने आफ्नो अधिकार पाइन्छ भनेर लागेका थियौँ। आज देखियो प्रजातन्त्र के रहेछ भन्ने किसिमको कुराहरू। त्यस कारणले आज म यो भनिराखेको छु, म पनि आन्दोलनमा 62-63 आन्दोलनमा चाहिँ नि यो 46-47को आन्दोलनमा पनि लागेको व्यक्ति हुँ। तर आज किन परिवर्तन भयो त भन्दाखेरि मैले बुझेँ, किनभनेदेखि यसरी देश चल्दो रहन्छ। देश चलाउनलाई अलिकति लिडरसिप चाहिने, कुनै लिडरसिप चाहिँदछ, अनुशासित नै भएन नि। अनुशासन भङ्ग भयो भने देश चकनाचुर हुने यो देखियो। त्यस कारणले अनुशासित बनाउनु पर्यो भनेर हामी लागेका छौँ।
अहिले समाजमा राज संस्था र हिन्दू राष्ट्र स्थापना बाहेक देशमा शान्ति हुँदैन भन्ने आवाज पनि सुनिन थालेछ अलिअलि। यसको बारेमा हजुरहरूको खास के छ धारणा?
अब राजाको कुरामा यो मैले भन्न चाहन्न, किनभनेदेखि राजा व्यक्ति होइन, राजा भनेको संस्था हो।
हजुर, संस्था हो,
राजालाई व्यक्ति कहिले पनि मानिँदैन। म व्यक्ति हुँ, तर राजा संस्था हो। संस्थाले गर्ने कुराहरूमा हिजो देखियो, के देखियो भनेदेखि राजा छैनन् अहिले, राज संस्था छैन भनौँ न, राज संस्था छैन। राज संस्था नभएपछि यत्र यत्र घटनाहरू घटे। देशमा आर्मी छन्, सशस्त्र छन्, जनबद प्रहरी छन्, यी प्रहरीहरू परिचालित भए त परिचालित त भएनन्। परिचालित नभएको कारणले राष्ट्रपतिले परिचालन, प्रधानमन्त्रीले परिचालन गर्दाखेरि नि नभएको भनेपछि यो के भयो त भन्दाखेरि राज संस्थाको आवश्यकता रहेछ भन्नेमा हामी पनि गएका छौँ।
त्यसको मतलब अब देशमा राज संस्था र हिन्दू राष्ट्र कायम राख्नुपर्छ, यही अभियान सायद अगाडि बढ्नुहुन्छ।
एकदम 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 यही अभियान हो। राज संस्था राजालाई हटाउने कुराहरू पनि कहिले पनि थिएन। 63 सालको त्यो चाहिँ नि 62-63को आन्दोलनमा राजा हटाइदियो त सपना जस्तो बनाइदियो हामीलाई त। किनभनेदेखि अब यो संविधानबाट चाहिँ नि अब अहिले सुशीला कार्कीले ल्याएको छ प्रधानमन्त्रीमा, अब यो संविधान मिचेर ल्याए, यस्तो भयो उस्तो भयो भन्ने किसिमको कुराहरू पनि आइराखेका छन्। हिजो पनि संविधान मिचेको थियो। हिजो किनभनेदेखि माओवादीहरूको 83 जना व्यक्तिहरू सांसद कसरी बनाइयो? संविधान त लेखेका थिएन, उनीहरू चुनाव लडेका थिएनन्। ती व्यक्तिहरूलाई ल्याएर राख्न त मिलिरहेछ नि त, तर देश काल परिस्थिति अनुसार त्यो बनाउन मिलिरहेछ। राज संस्था पनि अहिले ल्याउन सकिन्छ, त्यो कानुनले कुनै रोकिँदैन मेरो सोचमा। र यो हिन्दू राष्ट्र पनि अहिले बनाउन सकिन्छ। हाम्रो भइराखेको वैदिक सनातन धर्म पनि अहिले कायम गर्न सकिन्छ भनेर भन्छु। किनभनेदेखि राजा हटाए त किन रहेछ त, 5-7 जनाले मोज मस्ती गर्नलाई रहेछ। त्यो देखियो, घरहरू हेर्नुहोस्, हिजो ध्वंस भएको घरहरूमा कति डलर रहेछन्, कति पैसा रहेछन्, कति थुप्रो रहेछन्, कति खरानी भए। र त्यस्तो देखिएको ठाउँ त त्यो भयो, नदेखिएको ठाउँ कति होला। त्यस कारणले अनुशासित भएनन्। हिजो राष्ट्रपतिले नि अराएका थिए होला सेनालाई, सशस्त्रलाई, प्रहरीहरूलाई अराएको थियो, किन मानेनन् त भन्दाखेरि राजा भइदिए भए यो स्थिति हुँदैन थियो। यो देशमा यो चाहिँ नि यसरी चाहिँ नि देश ध्वंस हुँदैन थियो। आज पुरातात्विक देखाउनलाई विदेशीलाई देखाउने सिंहदरबार गए, हाम्रो सर्वोच्च गयो, अख्तियारको विभिन्न चाहिँ नि अब चाहिँ नि संसद भवन, यी विभिन्न भवनहरू चाहिँ नि यो कसको थापना पर्यो भने यिनै जनताको थापना पर्यो। अब त्यो बनाउनु त जनताकै करबाट बनाउने, सम्पूर्ण चौकीहरू, देशभरिका चौकीहरू अब अहिले आएर प्रहरी चाहिँदो रहेछ भनेर ठाउँ ठाउँमा चाहिँ नि जनताहरूसँगै पैसा कलेक्सन गरेर चन्दा मागेर उठाएर त्यो प्रहरी चौकीहरू बनाइदिन गाउँले जनताहरू नगरवासीहरू उठेका छन्, बनाइराखेका छन्।
सम्पूर्ण चौकीहरू ध्वस्त भए।
किनभनेदेखि आवश्यकता महसुस भयो नि, हिजो गए डराइदिए, आज आएर चाहिँ नि नभई नहुने चिज रहेछ यो भनेर महसुस भयो। त्यसरी चाहिँ नि यो पछि महसुस हुनु बिग्रिसकेपछि बडो गाह्रो हुन्छ। त्यस कारणले चाहिँ नि हामीले अगाडि नै सोच्नुपर्छ। अब पनि यो आन्दोलन भइसकेको छ र भोलि पनि यी मागहरू जब आन्दोलनबाट चाहिँ नि आउँदैनन्, मागहरू पुरा हुँदैन भनेदेखि भोलि यो स्थितिमा यसरी ध्वंस गरेर चाहिँ नजाला। हाम्रो चाहिँ नि शान्तिपूर्ण रूपले आन्दोलन हामी गर्नेछौँ र मेन त हिन्दू राष्ट्रकै हामी अगाडि बढेका छौँ। अब आएर यो अस्तिको आन्दोलनबाट उ गर्दाखेरि राज संस्था पनि अपरिहार्य रहेछ भन्ने चाहिँ नि हामी बुझ्दैछौँ, चाहिन्छ भनेर चाहिँ नि भन्छौँ।
हस् त, हजुरको अभियान सफल होस्। अन्तमा आफ्नो केही महत्त्वपूर्ण भनाइ छ भने त्यसलाई राख्न सक्नुहुन्छ।
अब विभिन्न यो सबैभन्दा ठुलो जनता हुन्, जनता नै कोही ठुलो छैन, प्रधानमन्त्री ठुला छैनन्, राज संस्था पनि ठुलो छैन, तर जनता नै ठुलो छन्। जनता एकत्रित भए भने, जनता मिले भने जनताले जे पनि गर्न सक्छन्। त्यही जनताले लेखेका थिए संविधान, त्यही जनताले फाल्न पनि सक्छन्, पुनर्लेखन पनि गर्न सक्छन्। यसमा कुनै ऊ छैन संविधानले बाधा गर्यो, यसले यस्तो भयो, अब हुँदैन भन्ने किसिमका कुराहरू चाहिँ नि सरकारले पनि नसोचोस् र दिने कुराहरू अहिले राज संस्था लगायत हिन्दू राष्ट्र, वैदिक सनातन धर्म र भ्रष्टाचारीहरूको लागि चाहिँ नि यी कारबाही गरेरै जानुपर्छ। यी मागहरू पुरा गर्दैदेखि सबै जनताले शान्ति क्षेत्र नेपाल भनेर चाहिँ नि शान्तसँग बस्न पाउँछन्। हामीले के लिनु छ, के दिनु छ, तर नेपाल भएर नेपाललाई जोगियोस्, नेपाली भएर बाँच्न पाउन नै सबभन्दा ठुलो कुरा हो। हामी नेपाली नै बन्न पर्यो, म व्यक्ति बन्ने होइन, नेपाली भएर बस्नु पर्छ।
हस् त, आजको बिएल समचिन्तन कार्यक्रममा हाम्रा पाहुना हुनुहुन्थ्यो सनातन संयुक्त मोर्चाका उपाध्यक्ष शङ्कर मल्ल ठकुरी। हार्दिक धन्यवाद।
हस् हस् हस्।
हस् त, नमस्कार।
बिएम मिडियालाई र हाम्रो दुर्गा उपाध्यायजी तपाईँले बोलाएर चाहिँ नि यो चान्स दिनुभयो, म यहाँलाई एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद।